हिजो यो गीत आउनुभन्दा अगाडिको माधव चौलागाईं र पछिको माधव चौलागाईंमा अझ फरक देख्छु मैले। जुन मान्छेले चर्चा मैले व्यक्तिगत रूपले चिन्दाको माधव चौलागाईंको प्रतिभा अथवा तपाईँ के गर्न सक्नुहुन्छ भन्ने त थियो, तर चाहिँ सामाजिक रूपले अझ बढी आइरहेको छ। यो प्रतिक्रियाले चाहिँ तपाईँलाई कतिको चाहिँ उत्साह थपेको छ अझै काम गर्न जोसमा?
त्यो समग्र कुराहरूको आउँदै गर्दाखेरि चाहिँ त्यो खास मलाई त्यो गीतको रूपमा, त्यो कविताको रूपमा त्यसलाई बनाउँदै गर्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ मलाई अभिव्यक्ति गर्ने शब्दहरू दियो होइन, त्यो सामर्थ्य दियो। तर कुनै पनि गीत यो तरिकाले चाहिँ मान्छेले रुचाउँछन् भन्ने कुरा मलाई लाग्छ यो गीतसँग जोडिएका अरूले पनि अनुमान गरेका थिएनन्, कसैले पनि गरेका थिएनन्। सम्भवतः नेपालमा यो कुनै पनि गीत यो तरिकाले चाहिँ यति चाँडो यति सबैको जनजनको मनमा चाहिँ त्यो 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 जान्छ भन्ने कुरा चाहिँ कल्पनै गरिएको थिएन जस्तो लाग्छ। र त्योबाट चाहिँ आउने प्रतिक्रियाहरू चाहिँ अद्भुत तरिकाको आइरहेको क्या, किनभने मान्छेहरूले चाहिँ होइन गरौँ न यो राम्रो छ एउटाको भनेर भन्ने भन्दा पनि आफैले चाहिँ उनीहरूको आत्मा उद्वेलित भएर मान्छेले लेखिरहेको छ क्या होइन। मान्छेले चाहिँ आङ सिरिङ्ग हुन्छ भन्ने त त्यो एउटा त त्यसको त उ नै भइसक्यो होइन। आङ सिरिङ्ग हुनु भनेको के हो, गुजबम भनेको के हो भनेको जुरुक्क कर्णाली नै हो, त्यसको त्यो अर्को शब्द नै छैन होइन।
गीतले पनि जुरुक्कै गर्दैछ।
होइन यसबाट मेरो त आँसु झऱ्यो अथवा मैले यो भयो, म सयौँचोटि सुनिसकेँ, बिसौँचोटि सुनिसकेँ, अझै धित मरेको छैन भनेको त्यो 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 तरिकाको त्यो लगाव हेर्दाखेरि सुरुमा मान्छेहरूलाई चाहिँ म्युजिक आवाजसँग लगाव प्रेम भयो, त्यसको त्यो त्यहाँ त्यो मान्छेले एकैचोटि चाहिँ अनेक रूपहरू देख्यो कि रौद्र रूप, वीर रस, हरेक रसहरूको चाहिँ त्यो शरीरमा कम्पन महसुस गरे जस्तो भन्न थाल्यो क्या होइन। गीतको चाहिँ आयाम चाहिँ होइन त्यो सङ्गीतको शक्ति हो क्या, त्यो अद्भुत शक्ति हो जस्तो लाग्छ।
त्यसले त यो कर्णाली ताण्डव हो भनेर भनेका छन्। ताण्डवको, शिव ताण्डवको शैलीमा पनि छ गीत होइन, त्यो उहाँको चाहिँ त्यो गायन पनि उस्तै खालको छ, सङ्गीत अनि त्यस सबै हेर्दाखेरि अनि तपाईँको भित्रको शब्दहरू पनि एकदमै पर्टिकुलर शब्दहरू छन्, जो आम मान्छेले चाहिँ टक्क नबुझ्ने खालको पनि शब्द चयन छ। त्यो हेर्दा चाहिँ कसैले कर्णाली ताण्डव हो भनेका छन्, के हो यो वास्तविकता? यसलाई
यस्तो ताण्डव चाहिँ जुन छन्दमा रचिएको छ, पञ्चचामर छन्द, यो पनि लगभग पञ्चचामर छन्दमै भएको भएर मान्छेलाई चाहिँ त्यसको बिट हुन्छ नि, त्यो सुन्दाखेरि ताण्डव ताण्डव जस्तो लागिरहेको। तर ताण्डव आम रूपमा हामीले सुनिराख्ने ताण्डव सङ्गीत र यो फेरि मिल्दैन, भिन्न नै छ होइन। अनि अर्को कतिपयले चाहिँ त्यहाँ भएको हाम्रो गायिका आस्था राउतजीको एक्सप्रेसनलाई लिएर त्यो हाका यो न्युजिल्यान्डतिरको एउटा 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 उसमा आउने जुन हुन्छ नि हाकाको शैली पनि देखिरहेछ। कतिपयले चाहिँ नेपालकै एकदमै प्रचलित चाहिँ राष्ट्रगान, राष्ट्रभक्तियुक्त गानसँग जोडिरहेछ। भनेपछि मान्छेलाई तत्काल के भाव आयो उसले चाहिँ देखेर सुनेर जसरी फिल गर्यो उसले त्योसँग रिलेट गरिरहेछ कि त्यो एक्चुअली ताण्डव पनि होइन।
तपाईँले यो सम्पदा संरक्षण र सम्पदा चाहिँ मूर्ति यस्तो कुराहरू सबै कुराहरूलाई चाहिँ समेटिँदै गर्दा सर राज्य अथवा चाहिँ राज्यको माथिल्लो निकायको मान्छेहरूले त्यही मूर्तिलाई चोर्ने अथवा बेच्ने आरोप लागेको मान्छेलाई त्यही ठाउँको चाहिँ मन्त्रीको रूपमा उपहार दिँदा चाहिँ त्यो हजुरले उल्लेख गर्नुभएको छ। त्यो हजुरलाई चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ यो सम्पदा संरक्षण वास्तविक चाहिँ यो सरकार अथवा माथिल्लो तहले हामीले चाहेको होइन भन्ने जस्तो कस्तो अनुभूति भयो?
त्यो त्यो विडम्बना हो नि त। त्यही चिजहरू चाहिँ तपाईँले पनि राम्रोसँग त्यो ट्राङ्गुलेट गर्नुभयो कि एउटा ठाउँमा हामी त्यो कुरा गरिरहेको थियो, अर्को ठाउँमा त्यस्तो व्यक्तिहरू पनि आइरहेका छन्। अनि त्यहाँ चाहिँ तिनीहरूलाई विशेष गरेर हाम्रो अब सार्वजनिक जिम्मेवारीको होइन उच्च तहमा पुग्नेहरूले चाहिँ भनेका कुरा र उनीहरू वास्तविक जीवनमा देखिएका विरोधाभासहरू पनि त्यहाँ उल्लेख गर्न खोजिरहेछन् कि।
साहित्य पोस्टको नयाँ कार्यक्रम अक्षरयात्रामा तपाईँहरूलाई स्वागत छ। म टेकेन्द्र उपाध्याय। आजको हाम्रो कार्यक्रममा सपादलक्ष कर्णालीका राइटर र अहिले चर्चामा रहेको जुरुक्क उठ कर्णालीको गीत म मान्ठ हुँ म मान्ठ हुँ म मान्ठ झुरमुराउँछु भन्ने गीतका लेखक, यति भनिसकेपछि हजुरले चिनिसक्नु भएको छ। मसँग आज हुनुहुन्छ माधव चौलागाईं, उहाँलाई स्वागत छ।
हस्, धन्यवाद टेकेन्द्रजी।
हजुरको अहिले चाहिँ यो बुक जुन छ नि सपादलक्ष कर्णाली एक किसिमको चर्चामा रह्यो। यो कर्णालीलाई बुझाउने र मैले आफूले अध्ययन गर्दै गर्दा पनि सरल र सजिलो भाषामा र अहिलेको मान्छेले जस्तो एउटा केही कुराको चाहिँ सारांश बढी खोज्छ नि त्यो हिसाबमा पनि लेखिएको हुँदा चाहिँ यो बुक चाहिँ एकदमै चर्चामा रह्यो। र यसै गरी हजुरको गीत पनि अहिले लगभग कर्णालीलाई चिनाउनलाई चाहिँ त्यो गीतले चाहिँ एकदमै ठुलो सेतुको भूमिका खेलिरहेको छ। यी र यस्तै विषयमा आज हामी गफ गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा भन्न चाहेँ। आजको तपाईँ जुम्लाको मान्छे, म मुगुको मान्छे, त्यही भएर आजको हाम्रो सबै धेरै कुरा चाहिँ खस भाषामै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। के छ, ठिक छ हजुरलाई?
कुरा हके जति कुरा गरौँ न।
हुन्छ, म पनि गर्ने प्रयास गर्नेछु। र तपाईँको यो गीतले जुन प्रतिक्रिया आइरहेको छ, गीतको कस्तो अनुभूति भइरहेछ? आफ्नो रचनाले चाहिँ त्यो चुली चुम्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ? हामीलाई त गर्व नै भएको छ।
यो अब गीत गाना सबैकन यो राम्रो लाग्ने चिज हो।
हजुर।
अब यही त होला भन्ने पनि खोजेकै थिएन। अब यो हामी त हाम्रो आफ्नो मान्डा कुरा गऱ्यौँ होइन, हाम्रो आफ्नो ठाउँको कुरा गऱ्यौँ, हाम्रो त्यो ठाउँ थार यताउताको कुरा गऱ्यौँ। जहाँ कुरा गरे पनि, जहिले कुरा गरे पनि यो होचो घोचो निमुखो इथो उथो जस्तो मात्रै हुने भयो। यसलाई अब हामी जे हौँ त्यो देखाउनु पऱ्यो होइन, त्यो हाम्रो असली जे देखिन्छ। यो मान्ठा भन्ने यदि मान्ठा भएन भने त्यो मडो हुन्छ होइन,
मान्छे भएन भने मड हुन्छ।
मडो भयो त्यो लास भयो होइन, त्यसमा केही ज्यानै छैन। तर अलिकति ज्यान, अलिकति त्यहाँ आँताउनु केही छ भने त्यो त मान्ठा भयो। अब यो मान्ठा जाग्नुपर्छ होइन, कर्णाली एक मान्ठा हो भने त्यो मान्ठा पनि जाग्नु पऱ्यो भनिकन यो गरेको। अनि अहिले ज्यारिन यो आएछ त्यो भनेको कर्णालीकन माया गर्ने मान्ठा छन्, संसारभरि छन्, नेपालीहरू सबै छन्, त्यही भइकन सबैले माया गरे।
जस्तो कि म मान्ठ हुँ भनिकन हामीले अब देश दुनियाँलाई चिनाउने बेला भएको रहेछ। तपाईँलाई कस्तो, म मान्छे हुँ, म मान्ठ हुँ, म मान्ठ हुँ, म मान्ठ जुर्मुराउँछु भने जस्तो कि मान्ठ हुँ भनिकन कसैकन चिनाउन लागेको जस्तो देखिन्छ क्या त्यसमा।
अब यो नेपालीमै कुरा गरौँ किनभने हाम्रो अडियन्स फेरि होइन उनीहरू सबैलाई त्यो पनि होला भनेर। यस्तो हो, अब मान्छे एउटा चाहिँ प्रतीकको रूपमा होइन, ह्युमन बिइङ, यो मानिसलाई हामीले जसरी मान्ठ भन्छौँ त्यो ह्युमन बिइङको एउटा सबैजना होइन, कर्णाली भएका सबै मान्ठाहरू हेऱ्यो भने कर्णाली पनि एउटा आफ्नै मान्ठा हो। र त्यो जुन अभावमा होइन, अबोध अवस्थामा, यो अन्धकार जस्तोमा होइन, जसरी चाहिँ सुस्त चिल्लो भनौँ न, आफूलाई चाहिँ हामीले खोजेको कर्णाली एउटा थियो, तर हामीले देखेको भएको कर्णाली चाहिँ त्यस्तो छैन नि जस्तो हामी चाहिरहेका छौँ। हो, यो कुरालाई परिवर्तन गर्नको लागि चाहिँ त्यो स्वरूपमा आउने भयो नि त, त्यो आवश्यकता हो भन्ने भएर त्यो कुनै एउटा व्यक्ति अथवा अर्को कोही नभएर हामी समग्र मान्छेहरू चाहिँ जुर्मुराउने भन्ने कुरा हो। जुर्मुराउने भनेको चाहिँ तपाईँ आफूलाई त्यो एउटा शक्ति, एउटा सामर्थ्य आफूमा बनाउनु पऱ्यो कि त्यो अवसर होइन, त्यो चिजले ल्याउने हो भने चाहिँ तपाईँ चाहिँ एउटा उच्चतम रूपमा एउटा चाहिँ मानवीय हुन्छ नि क्षमता, दक्षतामा हामी पुग्न सक्छौँ। अब त्यो पुग्ने बाटो चाहिँ त्यो तपाईँ जुन देशमा हुनुहुन्छ देशले दिनु पऱ्यो, जुन भूमिमा छ त्यसले दिनु पऱ्यो, त्यसलाई त्यो तरिकाको लागि तयार गर्नु पऱ्यो होइन। सो त्यसले एउटा लङ टर्ममा त्यो दिने सन्देश भनेको के हो भने आखिर हामीले जे गरिरहेछौँ यो संसारमा जे परिपाटीहरू चलिरहेका छन् होइन, मान्छेले गर्ने दुःख होइन, यो प्रणालीहरू बनाएछन्, शासन सुशासनका कुरा गरिरहेको छ, त्यो सबैको अन्तिम गन्तव्य भनेको मानवको चाहिँ एउटा उच्चतम रूपमा उसको चाहिँ अवस्थामा पुर्याउने हो क्या। स्वास्थ्यले, शिक्षाले होइन, उसको आधारभूत आवश्यकताले, उसको चेतनाहरूले, सबैले चाहिँ तिनीहरूलाई चाहिँ उच्चतम पार्यो भने चाहिँ त्यो समाज विकसित अथवा त्यसलाई अब्बल हुने भयो होइन, सभ्य। सो त्यो गर्ने क्रममा चाहिँ जुन बिन्दुमा पुग्न सकिन्थ्यो त्यो पुग्न सकेको छैन भन्ने महसुस त हामी सबैले गरिरहेको चिज हो नि। कर्णाली बासीले मात्रै होइन कि बाहिरको पनि जसले कर्णाली जान्दछ बुझ्दछ उहाँहरूले पनि एक प्रकारको त्यो निरन्तर रूपमा चाहिँ जे क्षमता हो त्यो क्षमताको पहिचान नभएको जस्तो महसुस भइरहेको भएर त्यो धारणालाई अभिव्यक्त गर्न खोजेको भयो। म मान्ठ हुँ, म मान्ठ हुँ, म मान्ठ जुर्मुरा आउँछु।
जस्तो तपाईँको पुस्तकमा पनि सपादलक्ष कर्णालीमा यसमा खस सभ्यताको कुरा छ होइन, त्यसपछि आएर तपाईँले सपादलक्ष कर्णालीकै पनि म यसको शाब्दिक अर्थ पनि आउँछु, तर चाहिँ यो बुकको सपादलक्ष कर्णाली चाहिँ गीतमा पनि देखिन्छ होइन, गीतको एउटा अंश पनि छ। तपाईँले यो बुक पुस्तकमा कर्णालीको हरेक चिजलाई जोड्दै गर्दा तपाईँले कर्णाली अथवा खस सभ्यता चाहिँ एकदमै शक्तिशाली थियो एउटा खस राज्य भन्ने सम्मको कुरा पनि बुकमा छ। र काठमाडौँलाई अथवा काठमाडौँ जस्ता राज्यलाई पनि उनले हराएर यिनीहरूले कर तिर्नु पर्थ्यो, त्यो कुरा पनि छ बुकमा।
तर तपाईँले त्यो कार्यक्रम जुन जुरुक्क उठ कर्णालीको एउटा कार्यक्रमको तपाईँ एउटा साक्षी भएर त्यो कार्यक्रमको जुन मोडल तयार गर्नुभयो र कार्यक्रमले एकदमै झुलिक चुन्यो त्यो कार्यक्रमले। यसरी हेर्दै गर्दा तपाईँले त्यो त्यस्तो अहिले चाहिँ हामी चिनाउँछौँ भनेर चाहिँ एउटा गीत लेख्दै गर्दा हामी सबैलाई चिनाउनु पर्छ र हामी अब चाहिँ त्यस्तो छैनौँ है भनेर गर्दा त्यो सभ्यता र त्यो विजय लिन सक्ने कर्णाली अहिले कुन अवस्थामा पुगेको रहेछ भन्दा तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो त्यसले?
त्यो एउटा त्यो भावनात्मक अनुभूति नै हो। तपाईँले भने होइन, कुनै बेलामा त्यो थियो र अहिले त्यो हुन सकिरहेको छैन भनेपछि त्यो आफ्नो लय, आफ्नो होइन, आफ्नो वैभव, त्यो एउटा अब त्यो सापेक्षित हुन्छ होइन। निरपेक्ष रूपमा चाहिँ त्यो एकदमै शक्तिशाली थियो भन्ने अर्थमा चाहिँ बुझ्यो भने त्यो अलिकति अतिरञ्जित बुझाइ हुन्छ। सापेक्षित रूपमा भनेको तपाईँले अहिले 11, 12, 13, 14 शताब्दीको बारेमा कुरा गरिरहेको छ भने तपाईँ त्यही समयमा जानु क्या, त्यही समयमा भएका आरिपरि भएका अरूसँग तुलना गर्दाखेरि चाहिँ त्यसको सामर्थ्यलाई हेरेको नि त। अहिलेको समयमा हेर्दाखेरि त अपत्यारिलो जस्तो हुन्छ त्यही समयको। अब त्यो समयमा हुन सक्नु भनेको त्यसपछि आएका परिवर्तनहरू, संसारभर आएका परिवर्तन, आधुनिकता, औद्योगिकरण होइन, ज्ञानमा ज्ञान निर्माणका कुराहरू, यो सबै कुराहरूलाई हेर्दै गयो भने त्यसको पहुँचबाट चाहिँ जति जति विमुख हुँदै गयो, जति जति टाढा हुँदै गयो, ती समाजहरू त त्यस्तैमा रहिराखे नि, त्यहाँबाट त अगाडि बढ्न सकेनन् क्या, बडा धीमा गतिमा बढे भन्नु खोजेको होइन। अब त्यो हुँदा हुँदै चाहिँ होइन यति, अब त्यो त सदियौँको कुरा हो नि त, यो 1 2 2 4 वर्ष केही दशकको होइन नि त। सदियौँसम्म त्यसरी जाँदाखेरि चाहिँ जुन कुरा निर्माण भयो त्यसले चाहिँ साह्रै पछौटेपना बनाइदियो क्या कर्णालीलाई होइन। अब अहिले हामीले चाहिँ त्यो चिजलाई चाहिँ हामी त्यस्तो होइन, हामी यस्तो हो, हाम्रो आवाज सुन्देऊ भनेर त्यो हामी होइन, हामीभन्दा अगाडिका कतिपय पुस्ताहरू काठमाडौँसँग त धाइरहे धाइरहे धाइरहे, त्यसैको एउटा चाहिँ एउटा प्रतिनिधि चाहिँ हामीले त्यहाँ गरेको जुरुक्क कर्णाली पनि हो। तर सम्भवतः कर्णालीका बारेमा गरिएका काठमाडौँका परिचर्चाहरूमा यो तहबाट त्यो कर्णाली प्रतिध्वनित हुने होइन, प्रतिबिम्बित हुने चाहिँ एकदमै कम अवसरहरू जुट्थ्यो। यो एकदमै राम्रो अवसर जुटेको थियो। यसको लागि सिस्नुपानी नेपाल चाहिँ एकदम धन्यवादको एउटा पात्र हुनुहुन्छ, त्योसँग जोडिएका सबै व्यक्तिहरू। तर त्यहाँ हामीले चाहिँ कर्णाली त्यो दया भावले हेर्ने होइन कि सम्मान भावले हेर्नुपर्छ र कर्णालीले पनि देशलाई, अब कर्णालीले देशलाई केही नदिएर कर्णालीले योगदान नगरेसम्म देश पनि अगाडि बढ्न सक्दैन जुन गतिमा जान चाहने हो भन्ने सन्देश वास्तवमा दिएको हो क्या।
जस्तो अब यो गीतमै पनि जाँदाखेरि हिजो यो गीत आउनुभन्दा अगाडिको माधव चौलागाईं र पछिको माधव चौलागाईँमा अझ फरक देख्छु मैले। जुन मान्छेले चर्चा मैले व्यक्तिगत रूपले चिन्दाको माधव चौलागाईँको प्रतिभा अथवा तपाईँ के गर्न सक्नुहुन्छ भन्ने त थियो, तर चाहिँ सामाजिक रूपले अझ बढी आइरहेको छ। यो प्रतिक्रियाले चाहिँ तपाईँलाई कतिको चाहिँ उत्साह थपेको छ अझै काम गर्न जोसमा?
यो चाहिँ एउटा गजब चिज हो कि अब मैले पहिलोचोटि गीत लेखेको होइन, म गीतकार पनि होइन, के पनि होइन, तर यो किताब लेख्ने क्रममा जसरी कर्णालीलाई आत्मसात गरियो, आफूले भोग्यो, आफै होइन जन्मे हुर्केको ठाउँ र अनि किताब लेख्दा अध्ययनहरू गरियो, अरूहरूले के कसरी हेर्थे भन्ने कुरा, त्यो समग्र कुराहरूको आउँदै गर्दाखेरि चाहिँ त्यो खास मलाई त्यो गीत को रूपमा, त्यो कविताको रूपमा त्यसलाई बनाउँदै गर्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ मलाई भनौँ न अभिव्यक्ति गर्ने शब्दहरू दियो होइन, त्यो सामर्थ्य दियो। तर कुनै पनि गीत यो तरिकाले चाहिँ मान्छेले रुचाउँछन् भन्ने कुरा मलाई लाग्छ यो गीतसँग जोडिएका अरूले पनि अनुमान गरेका थिएनन्, कसैले पनि गरेका थिएन। सम्भवतः नेपालमा यो कुनै पनि गीत यो तरिकाले चाहिँ यति चाँडो यति सबैको जनजनको मनमा चाहिँ त्यो त्यो जान्छ भन्ने कुरा चाहिँ कल्पनै गरिएको थिएन जस्तो लाग्छ। र त्योबाट चाहिँ आउने प्रतिक्रियाहरू चाहिँ अद्भुत तरिकाको आइरहेको क्या, किनभने मान्छेहरूले चाहिँ होइन गरौँ न यो राम्रो छ एउटाको भनेर भन्ने भन्दा पनि आफैले चाहिँ उनीहरूको आत्मा उद्वेलित भएर मान्छेले लेखिरहेको छ क्या होइन। मान्छेले चाहिँ आङ सिरिङ्ग हुन्छ भन्ने त त्यो एउटा त त्यसको त उनै भइसक्यो होइन। आङ सिरिङ्ग हुनु भनेको के हो, गुजबम भनेको के हो भनेको जुरुक्क कर्णाली नै हो, त्यसको त्यो अर्को शब्द नै छैन है भइसक्यो।
गीतले पनि जुरुक्कै गर्दैछ।
अनि प्लस अब मान्छेले चाहिँ होइन यसबाट मेरो त आँसु झऱ्यो अथवा मैले यो भयो, म सयौँचोटि सुनिसकेँ, बिसौँचोटि सुनिसकेँ, अझै धित मरेको छैन भनेको त्यो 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 तरिकाको त्यो लगाव हेर्दाखेरि सुरुमा मान्छेहरूलाई चाहिँ म्युजिक आवाजसँग लगाव प्रेम भयो, त्यसको त्यो त्यहाँ त्यो मान्छेले एकैचोटि चाहिँ अनेक रूपहरू देख्यो कि रौद्र रूप, वीर रस, हरेक रसहरूको चाहिँ त्यो शरीरमा कम्पन महसुस गरे जस्तो भन्न थाल्यो क्या होइन। अनि त्यो कुराहरूले चाहिँ कस्तो भयो भने शारीरिक ऊर्जा मात्रै होइन, मान्छेहरूले चाहिँ त्यो गीत सुन्दै गर्दा मानसिक ऊर्जा पनि प्राप्त गरे भन्न थाल्यो कि।
भनेपछि हेर्नु न, त्यो एउटा गीतको चाहिँ आयाम चाहिँ होइन, त्यो सङ्गीतको शक्ति हो क्या, त्यो अद्भुत शक्ति हो जस्तो लाग्छ। अनि त्यो त अब हामी जस्तोलाई त यत्तिकै नै रोमाञ्चित बनाउने नै भयो नि त होइन, त्यो अनवरत रूपमा आइरहेको छ।
जस्तै गीतलाई कतिले त यो कर्णाली ताण्डव हो भनेर भनेका छन्। ताण्डव, शिव ताण्डवको शैलीमा पनि छ गीत होइन, त्यो उहाँको चाहिँ त्यो गायन पनि उस्तै खालको छ, सङ्गीत अनि त्यस सबै हेर्दाखेरि अनि तपाईँको भित्रको शब्दहरू पनि एकदमै पर्टिकुलर शब्दहरू छन्, आम मान्छेले चाहिँ टक्क नबुझ्ने खालको पनि शब्द चाहिन्छ। त्यो हेर्दा चाहिँ कसैले कर्णाली ताण्डव हो भनेका छन्, के हो यो वास्तविकता? यसलाई
यस्तो ताण्डव चाहिँ जुन छन्दमा रचिएको छ, पञ्चचामर छन्द, यो पनि लगभग पञ्चचामर छन्दमै भएको भएर मान्छेलाई चाहिँ त्यसको बिट हुन्छ नि, त्यो सुन्दाखेरि ताण्डव ताण्डव जस्तो लागिरहेको। तर ताण्डव आम रूपमा हामीले सुनिराख्ने ताण्डव सङ्गीत र यो फेरि मिल्दैन, भिन्न नै छ होइन।
त्यो चाहिँ।
अनि अर्को कतिपयले चाहिँ त्यहाँ भएको हाम्रो गायिका आस्था राउतजीको एक्सप्रेसनलाई लिएर त्यो हाका यो न्युजिल्यान्डतिरको एउटा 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 उसमा आउने जुन हुन्छ नि हाकाको शैली पनि देखिरहेछ। कतिपयले चाहिँ नेपालकै एकदमै प्रचलित चाहिँ राष्ट्रगान, राष्ट्रभक्तियुक्त गानसँग जोडिरहेछ। भनेपछि मान्छेलाई तत्काल के भाव आयो उसले चाहिँ देखेर सुनेर जसरी फिल गर्यो उसले त्योसँग रिलेट गरिरहेछ कि त्यो एक्चुअली ताण्डव पनि होइन, तर ताण्डवको जस्तो जोस भर्ने चाहिँ हो। छन्द चाहिँ ताण्डव लेखिने छन्द र यो उस्तै उस्तै हो, तर यसमा चाहिँ पूर्णतया छन्द किनभने कुनै शब्दहरूको विकल्पहरू नहुने होइन, यस्तो हुँदाखेरि चाहिँ तपाईँले त्यो छन्दको आँखाले मात्रै, कविताको आँखाले मात्रै हेऱ्यो भने चाहिँ त्यहाँ कहीँ न कहीँ छन्द भङ्ग भएको यस्तोहरू चाहिँ पाइन्छ होला। तर त्यो स्वाभाविक हो गीतहरूमा चाहिँ होइन, किनभने त्यो त्यसको आवश्यकताले सिर्जना गरेको चिज हो। त्यही भएर यो गीत चाहिँ का शब्दहरू फेरि के म मेरो चाहिँ जस्तो सपादलक्ष कर्णाली भनेर राख्दा सपादलक्ष भन्ने शब्द सुरुमा चाहिँ कति बेला यस्तो क्लिष्ट शब्द मान्छेले बुझ्ला कि बुझ्दैन भने, त्यो त सुरुको दिनमा चाहिँ मान्छेलाई क भन्ने अक्षर पनि त साह्रै क्लिष्ट थियो त। तर जुन दिनबाट उसले क भनेको के हो जान्यो, त्यसपछि उसलाई नो मोर क्लिष्ट होइन, नो मोर अप्ठ्यारो।
त
भनेपछि अहिले यो गीतका शब्दहरू पनि त्यो त्यसको त्यो अर्थ थाहा नपाउने बेलासम्म क्लिष्ट हो क्या, पायो भने त सकियो त, त्यसपछि त उसले बुझ्यो सबै कुरा होइन। अनि ठ्याक्कै त्यही भइरहेछ। त्यो भएर अब त्यो सबै कुराले चाहिँ यो एक प्रकारको मौलिक सिर्जना भनौँ न, मौलिक एउटा फरक र देशले खोजिरहेको, कर्णालीले त झनै खोजिरहेको सङ्गीत गीत बन्न गएको।
म अन्त्यमा एकचोटि हजुरलाई गुनगुनाउन पनि लगाउँछु। म अब फेरि तपाईँको यो पुस्तकतिर आएँ, सपादलक्ष कर्णाली। यसको चाहिँ धेरैलाई यो बारेमा चाहिँ चर्चा एउटा एक किसिमको भइ पनि सकेको छ। यसमा मैले सुरुमा एउटा सबाल्टर्न भन्ने शब्द चाहिँ देखाएको थिएँ। यो सबाल्टर्न शब्द चाहिँ मैले अहिले मेरो कार्यक्रममा अथवा सानो हिसाबले बोल्दा धेरै अर्थ नआउला, आउन नसक्ला, तर चाहिँ सोटकरीमा हजुरले भनिदिनु पऱ्यो भने सबाल्टर्नको अर्थ थोरै बुझाइदिनुहुन्छ।
खास म यो मानवशास्त्र पढ्दै गर्दाखेरि चाहिँ अलिकति थ्योरीहरू पढिराख्दाखेरि चाहिँ यो सबाल्टर्न चिन्तनहरू, जस्तो यो ग्राम्सी भन्ने एकजना थिङ्कर हुन्छ होइन, ग्राम्सीको त्यो हेजेमनीको थ्योरीहरू चल्छ क्या होइन। त्यसपछि मान्छेहरूको चाहिँ ज्ञान पावरको एक्सर्साइजहरू कसरी भइरहेको हुन्छ होइन, अनि कसले चाहिँ आफ्नो यो इन्टेलेक्चुअल्स फर्मेसन भन्छ कि समाजमा कुनै पनि चिजहरू ल्याउनलाई त्यसको इन्टेलेक्चुअल्सको चाहिँ अब इन्टेलेक्चुअल्स नै भन्छ उनीहरूले, त्यो अर्ग्यानिक रूपमा हो कि अथवा के भन्छ यो परम्परागत इन्टेलेक्चुअल्सहरू कसरी बन्छन् र अनि तिनीहरूले चाहिँ कसरी सत्ता शक्तिलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो नजिक पार्छन्, प्रभाव गर्छन् र त्यो रुल गर्छन् भन्ने अलिकति कम्प्लेक्स हो। मेरो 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 पाराको चाहिँ मैले एक्सप्लेनेसन गरेँ होइन। त्यो कुरा गरिराख्दाखेरि चाहिँ समाजमा एक प्रकारको सबाल्टर्न वर्ग हुन्छ, सबाल्टर्नको आवाज हुन्छ, ती आवाजहरू हराइरहेका हुन्छन् होइन, त्यो आवाज नसुनिरहेका हुन्छन् सत्ताले जानी जानी होइन, अथवा उनीहरूले संरचनाहरू त्यसरी बन्छ र उनीहरूको आवाजहरू आइरहेका हुँदैनन् होइन। सो त्यो दृष्टिले हेर्दाखेरि चाहिँ त्यो सबाल्टर्न भोइसहरूमा काम गर्नुहुन्छ। इतिहास सबाल्टर्नको लेखिरहेको हुँदैन, इतिहास शक्तिमा रहेका सत्तामा रहेकाहरूको मात्रै लेखिरहेको हुन्छ भन्ने त्यो डिस्कोर्सहरू पढिरहेको थिएँ क्या। अनि मलाई यो मेरो किताब हामीले कर्णालीको बारेमा कुरा गर्नु भनेको यो सबाल्टर्न आइडिया पनि हो होइन। जो समाजमा चाहिँ कुनै सामाजिक संरचनामा कुरा गऱ्यो भने चाहिँ दलितहरूको, जनजातिको, पिछडिएका वर्गको आवाज पनि सबाल्टर्न भोइसेसहरू। जस्तो इन्डियामा चाहिँ यो रणजित गुहाहरूको एउटा चाहिँ आन्दोलन भनौँ न, उहाँको राइटिङहरू त्यो सबाल्टर्नहरूमा चाहिँ भोइसेसहरू ल्याउने एउटा कुराहरू थियो। उहाँ बित्नुभयो सायद गत वर्ष पहिलेतिर होइन। सो यस्तो डिस्कोर्सहरूसँग म परिचित भएपछि मलाई लाग्यो त्यो सबाल्टर्न आइडियाहरू चाहिँ त्यसरी पनि देखिन्छ।
यो बुक पनि एउटा सबाल्टर्न बुक हो।
अब होइन, त्यसको फेरि एकदम थियोरिटिकल डिस्कसनमा गयो होइन, एकाडेमिक डिस्कोर्समा गयो भने यसलाई कहाँनिर फिट गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले कसरी तर्कहरू राखिन्छ भन्ने कुराले आला। तर यसले दुई तिनवटा कुरालाई पनि सम्बोधन गर्छ। यो सबाल्टर्न भोइसलाई सम्बोधन गर्छ, डिकोलोनियल यो डायलगहरूलाई पनि क्या, भनेको कोलोनिटी भनेको चाहिँ सत्ताको अथवा हुन्छ नि साम्राज्यको मात्रै कोलोनी होइन, काठमाडौँको सत्ताले चाहिँ हाम्रो ज्ञानको कोलोनाइज गरिरहेको छ। भनेपछि त्यो भनेको यतिका वर्षसम्म यत्रो कर्णाली चाहिँ किन काठमाडौँले चिन्न सकेन त, यहाँका टेक्स्ट बुकमा किन आएन त, यहाँका चर्चा परिचर्चामा किन आएन त, जहिले पनि गरिबी मात्रै किन आयो त, किन त्यसको समृद्धिको कुरा अथवा त्यसको इतिहासका ती होइन महत्त्वपूर्ण पाटाहरूको कुरा किन आएन त भन्दा त्यो ज्ञान सत्तामा चाहिँ कसको पकड थियो त, अनि त्यसले एक प्रकारको कोलोनाइज गरिदिएको थियो होइन हाम्रो ज्ञान, हाम्रो थटहरूलाई। भनेपछि त्यसको डिकोलोनाइज गर्ने होइन, त्यो ज्ञानलाई डिकोलोनाइज गर्ने प्रोसेस पनि त हो नि होइन। सो त्यो भएर यो एक प्रकारको लार्जर थियोरिकल डिस्कोर्सभित्र चाहिँ हामी यसरी पनि राख्न सक्छौँ भन्ने एउटा अभ्यास चाहिँ हो।
जस्तै हजुरले खस साम्राज्यको बारेमा वर्णन छ यसमा, तिब्बतको कुराहरू छ होइन, ताक्लाकोटको व्यापारको कुराहरू छ सपादलक्ष कर्णालीमा, त्यसपछि आएर उसका के अरे भाइहरू विभाजन भएर यो समग्र कुरालाई लगभग छोटोमा मैले अघि भने नि बुझाउन प्रयास गर्नुभएको छ हजुरले। जस्तै यो भण्डारी, अडै, अधिकारी जस्ता यी कार्की, बुढथापा यी जस्ता जातहरू छन्, यी सुरुमा चाहिँ तपाईँले के भन्नुभएको छ भने यी पद हुन् अथवा चाहिँ यो कर्मचारीको जस्तै सुब्बा, जमदार, खरदार यस्तै भने जस्तो हुन्। त्यसपछि चाहिँ यी चाहिँ पछि जातमा परिणत भयो भने यसलाई थोरै बुझाइदिनु।
जस्तो त्यो थरहरू कसरी निर्माण भयो भन्ने कुराको कुरा हो क्या। जस्तो नेपालमा चाहिँ विशेष गरी खस जात जातिका थरहरू चाहिँ विभिन्न उसमा होइन, अब बाहुनहरूका कतिपय थरहरू छन् होइन, क्षेत्रीयहरूका कतिपय थरहरू छन्। त्यसपछि त्यो भित्र पनि चाहिँ उनीहरूले कसरी आएको त भने कुनै भूमिमा बिर्तामा बसेर होइन उनीहरूको लागि बस्यो भने चाहिँ कुनै त्यो ठाउँसँग जोडिएका स्थान वाचक थरहरू बोकेर आएका मान्छे छन् नि होइन, यो फलानु ठाउँमा बसेका थिए तिनीहरू त्यो भए होइन भन्ने जस्तो है। अनि अर्को एउटा चाहिँ मिलिट्रीको पेसासँग जोडिएका थरहरू छन्, कतिपय चाहिँ राज्यका जिम्मेवारीमा भएका मान्छेहरूको जिम्मामा दिएका थरहरू छन्। राज्यको जिम्मेवारीहरूमा चाहिँ उसको चाहिँ आफ्नो भण्डारमा होस्, उसको पूजामा होस्, उसको चाहिँ अलिकति भाइ भारदारको रूपमा काम गर्ने मान्छेहरूका होस्, ती नामहरू आए। र अनि उनीहरूको त्यो प्रशासन संयन्त्र त गाउँ गाउँसम्मको त्यो अन्तिमसम्म हुन्छ नि, उनीहरूलाई पनि विभिन्न तह दर्जामा चाहिँ बाँडिएका चिज थिए। तिनीहरूका परिवार, तिनीहरूका व्यक्तिहरूलाई चाहिँ त्यो पदवी, त्यो थरमा उनीहरू कायम भएर आएका हुन्। सो त्यसको ओरिजिन चाहिँ कर्णालीको त्यति बेलाको खस साम्राज्यका थरहरूको विभाजन, के अरे पदवीहरूको विभाजन नै पछि थर कायम हुन गयो भने नेपालीहरूको विशेष गरी खसहरूको थरको चाहिँ उत्पत्ति चाहिँ पनि ठाउँ त्यही हो र त्यसरी जोडियो भन्ने हो।
जस्तै यो बुकमा चाहिँ तिनवटा खण्डमा चाहिँ हजुरले बुकलाई विभाजन गर्नुभएको छ। सुरुमा मैडो, काँचुली, सुइना होइन।
सुइना।
तिनवटाले मैले आफूले मेरो बुझाइमा इतिहास, वर्तमान र सम्भावना, मैले भविष्य भनिनँ, सम्भावना, यो तिनवटा कुरालाई चाहिँ बुकले अझ बढी विशेष जोड दिएर चाहिँ त्यही फेरिफेरिमा रहेछ होइन। यो हेर्दा चाहिँ अझ फेरि मैले इतिहासतिरै जानुपर्दा जस्तै यो गुठी जग्गाहरू चाहिँ यो यसको बारेमा मैले अलिक हजुरलाई बुझाउन खोजेको, क्वेसन गर्न खोजेको। काठमाडौँतिरको यत्रो महँगी छ होइन, यत्रो जग्गामा पनि ठाउँ ठाउँमा चाहिँ उनीहरूको आफ्नो सम्पदा संरक्षणको लागि गुठी जग्गा होस्, सार्वजनिक सम्पदा देख्छु कि मैले ती गाउँहरूमा देख्दाखेरि चाहिँ त्यत्रो गाउँ, एउटा सानो गाउँ छ, गाउँभन्दा उता सबै खाली ठाउँ छ, खाली भूभाग छ, सार्वजनिक स्थल छ, तर पनि गाउँको बिचमा एउटा चौतारो बनाएर बस्ने ठाउँ देख्दिनँ कि। यी सबै अतिक्रमण र यी अतिक्रमणलाई चाहिँ कसरी फिर्ता ल्याउन सकिन्छ होला, यसमा हजुरले थोरै आइडिया बुकमा दिनुभएको छ, त्यो म हजुरको मुखबाटै सुन्न चाहन्छु।
त्यो चाहिँ विशेष गरी यो सम्पदाको भनौँ न विशाल साम्राज्यका बेहाल सम्पदा भन्ने कुरामा चाहिँ यो कुरा लेखेको होइन। किनभने हाम्रो सम्पदा स्थलहरू जहाँ जहाँ छन् कर्णालीमा देखिने त्यो सम्पदा स्थल चाहिँ कसैको चाहिँ बारीभित्र छ, कसैको चाहिँ आँगनभित्र छ होइन, कसैको चाहिँ पेटीमा त्यो छ होइन, छेउकोमा छ भने तिनीहरू त जति बेला बनाइए नि त्यो त सार्वजनिकै थिए नि त, कसैको त्यो खेतको बारीको बिचमा त थिएन।
थिएन।
अब अहिले त्यो खेतको बिचमा पर्नु भनेको त्यो स्ट्रेट फरवर्ड त्यो चाहिँ अतिक्रमण भएको, कुनै त्यो अरू साइन्स लजिक केही प्रमाणै चाहिँदैन होइन।
ओ।
त्यो कुरा त हाम्रै आँखा अगाडि देखिरहेको छ नि, तर त्यसमा कसैले बोलिरहेको हुँदैन क्या। अनि मेरो ऊ चाहिँ के भने अब कर्णाली भनेको सत्ताको के भन्छ यो राज्यले गर्ने चाहिँ उनीहरूलाई प्रोटेक्सन हुन्छ नि, त्यो उनीहरूले चाहिँ यो राज्यका संयन्त्रहरू प्रयोग गरेर सुरक्षाहरू दिने होइन। यो कुरा चाहिँ राज्यको केन्द्रबाट चाहिँ जति टाढा हुँदै गयो त्यति कमजोर कमजोर हुँदै जान्छ राज्यको नियन्त्रण। अनि कर्णालीको त्यो क्षेत्र चाहिँ कुनै बेलामा चाहिँ खास कम्प्लिटली भनौँ न त्यो राज्यको नियन्त्रण, राज्यले चाहिँ नियन्त्रणमुखी गर्यो, प्रवर्धन चाहिँ गरेन क्या होइन।
तपाईँको
अनि त्यो गर्दाखेरि के भयो भने त्यो क्रममा चाहिँ अतिक्रमणहरू एकदमै धेरै भयो। अहिले केही केही चाहिँ अभ्यासहरू चाहिँ जबरजस्ती पटक पटक आवाज उठाइसकेपछि केही ठाउँमा अतिक्रमण कसरी भएको रहेछ भनेर गर्दाखेरि तपाईँसँग त्यो कुनै रेकर्डहरूमा जानु पऱ्यो नि त, इतिहासका रेकर्डहरू कहिलेसम्म एक्सक्युज मी कहाँ कहाँ थियो भन्ने कुराहरू। अनि यो कुरामा चाहिँ अब विशेष गरेर दैलेखतिरको जुम्लातिरको केही मैले बुझेको प्रमाणहरू चाहिँ राखेको छ होइन। अब त्यो चिज चाहिँ स्थानीय सरकारले भन्ने पनि फेरि स्थानीय सरकारले आफ्नै अतिक्रमण भएको चिज ल्याउन चाहिँ बडा गाह्रो छ कि, किनभने कानुन चाहिँ त्यो समाजको वरिपरिको सम्बन्ध पेरिफेरीभन्दा बाहिर गएर कानुन लागू गराउन सकिँदैन कि, त्यो त फेरि डिक्टेटरसिप गरे जस्तो हुन्छ। र मान्छेलाई चाहिँ कानुनलाई अवलम्बन गर भने चाहिँ त्यो जहिले पनि अलिकति बाइपास हुने हो हुने होइन। अनि हाम्रो फेरि यो किनसिप नाता सम्बन्धहरू होइन त्यहाँ सबै जेलिएको ठाउँमा चाहिँ यस्तो कुरा लागू गर्नलाई धेरै कुराको अवरोध भइरहेको हुन्छ। सो त्यो भएको भएर अब अहिले चाहिँ हामीसँग हुने भनेको पुरानो प्रमाणहरू यथाशक्ति उपलब्ध भएर बरु त्यो प्रमाणको आधारमा केही कानुनी आधारहरू गरेर तिनीहरूलाई ल्याउन सकिन्छ कि भन्ने लाग्ने हो। हामीसँग भएका केही रेकर्डहरूमा विशेष गरेर यो किन विशेष गरेर माथिल्लो कर्णालीमा चाहिँ त्यो राज्यको उपस्थितिहरू एकदमै न्यून भएको भएर राज्यका वीरताहरू दिएका यताउता कुराहरू त्यो एउटा भयो, तर त्यो मन्दिर मठहरूको शक्तिपीठहरूको चाहिँ आफ्नो जग्गाहरू त्यो पनि व्यापक अतिक्रमण भइरहेको भएर त्यो चासोको कुरा हो।
जस्तो तपाईँको कर्णालीको के अरे उता खस राज्यको केही माथि कनका सुन्दरी मन्दिरका केही मूर्तिहरू अहिले पनि इलाका प्रशासनमा छन् भनेर हजुरले उल्लेख गर्नुभएको छ कि पुस्तकमा। मन्दिरमा के अरे इलाकाको काम मन्दिरको मूर्ति राखिदिने भयो भने सम्पदा अथवा चाहिँ संस्कृति कसरी जगेर्ना होला?
हो हो
मूर्ति त मन्दिरमा बस्नुपर्ने होला होइन, अथवा चाहिँ केही सर्टेन टाइमको लागि चाहिँ अथवा यस्तो भयो केही संरक्षणको लागि त ठिक छ होइन, तर चाहिँ सधैँ चाहिँ अब इलाकामा मूर्ति इलाकामा बस्दिँदाखेरि मान्छेको आस्था कहाँ बस्थेला?
त्यो चाहिँ समस्या हो, किनभने त्यहाँ चाहिँ अत्यन्त धेरै लुटपाटहरू भएको इतिहासहरू छ कि होइन, विभिन्न काममा। किनभने त्यो राज्य अलिकति कमजोर उपस्थिति हुँदा बित्तिकै त्यस्तो ठाउँमा चाहिँ अनार्किजम सुरु हुन्छ, अराजकता जस्तो हुन्छ होइन, ल एन्ड अर्डरहरू चाहिँ पटक पटक चाहिँ भायोलेट हुन्छ। अनि त्यसले गर्दा चाहिँ चोरी होइन यो यस्तो तस्करीहरू चाहिँ एकदम हुने, डोल्पादेखि जुम्लादेखि त्यहाँका पुराना त्यो चिजहरू चाहिँ कि राज्यका केही मान्छेहरूले चाहिँ पहिल्यै नजरानाका रूपमा, कोसेलीका रूपमा, उपहारका रूपमा अथवा हला बठा के अरे भन्छ हठात चाहिँ त्यो त्यहाँबाट तानेर लिने क्रम भयो। अर्को चाहिँ मान्छेहरूले चाहिँ प्रलोभनमा बेच्ने होइन, हराउने भयो। त्यो अहिले हामीले जे देखिरहेको छौँ नि त्यो खास भारी बोकेर लिन नसक्ने, उखेल्न नसक्ने भएको भएर मात्रै त्यहाँ राखेको कि होइन। त्यतिसम्मको त्यो अनार्किजम हुने ठाउँ भइरहेको थियो, किनभने त्यो राज्य उपस्थिति नै साह्रै कमजोर र त्यो एउटा निश्चित स्वार्थको लागि सकेसम्म चाहिँ त्यो केही कर र अनि त्यो सम्भावित विद्रोहहरू चाहिँ दमन गर्नको लागि मात्रै उपस्थित भएको इतिहास छ क्या। मैले त्यही उठाउन खोजेको। त्यो हुँदाखेरि त हरायो नि त, नासिए, नष्ट भयो, सबै कुराहरू भयो नि त होइन। अनि अब त्यसले गर्दाखेरि चाहिँ जस्तो गुम्बाहरू असुरक्षित भइरहेको होइन, कुनै एउटा टाइम थियो डोल्पामा भएको यति धेरै पुराना गुम्बाहरूको त्यो लगभग सब ठाउँबाट तस्करीहरू भयो, चोरी भइरहेको होइन, मन्दिरहरू त्यसरी गए होइन। सो त्यो फेज गइसक्यो, तर त्यो कालखण्ड थियो क्या। यदि तपाईँले चाह्यो भने त अहिले हामीसँग प्रविधि छ, अहिले पहिलाको जस्तो चाहिँ स्टेट बेखबर हुने अवस्था छैन, तपाईँसँग तत्कालै एक्सन लिन सक्ने डिजिटल माध्यमहरू छ, प्रविधिहरूको प्रयोग गर्न मिल्छ। अहिले चाहिँ यातायात सञ्चारहरू चाहिँ धेरै उपक्रमहरू भएको भएर चाहने हो भने चाहिँ अहिले अलिकति भए पनि त्यसलाई प्रिजर्भ गर्न मिल्छ भन्ने।
तपाईँले यो सुइनामा तपाईँको पछाडितिर अलि राज्य व्यवस्था अथवा कर्णाली प्रदेशको चाहिँ यो 5 वर्ष कार्यकालको बारेमा पनि हजुरले चाहिँ एकदम राम्रोसँग व्याख्या गर्नुभएको छ। यसमा काँचुलीमा
काँचुली खण्डमा हो। काँचुलीको के भने जस्तो सङ्घीयतापछि चाहिँ एउटा एकदम ठुलो नारा के थियो, किन सङ्घीयता चाहिन्छ भन्दा नेपालको कर्णाली र मधेस जस्ता ठाउँहरूको काँचुली फेर्नलाई भन्थ्यो नि त, जो अलिकति पछाडि परेका ठाउँहरू चाहिँ होइन।
पछाडि परेका वर्गहरूको उत्थान यस्तो थियो।
अनि त्यो 5 वर्ष सकिसकेपछि वास्तवमा उनीहरूको काँचुली फेरियो कि फेरिएन भन्ने रिभ्यू हो क्या त्यो।
यसमा मैले ठ्याक्कै यही काँचुलीमा आउँदैछु म। तपाईँले यो सम्पदा संरक्षण र सम्पदा चाहिँ मूर्ति यस्तो कुराहरू सबै कुराहरूलाई चाहिँ समेटिँदै गर्दा सर राज्य अथवा चाहिँ राज्यको माथिल्लो निकायको मान्छेहरूले त्यही मूर्तिलाई चोर्ने अथवा बेच्ने आरोप लागेको मान्छेलाई त्यही ठाउँको चाहिँ मन्त्रीको रूपमा उपहार दिँदा चाहिँ त्यो हजुरले उल्लेख गर्नुभएको छ। त्यो हजुरलाई चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ यो सम्पदा संरक्षण वास्तविक चाहिँ यो सरकार अथवा माथिल्लो तहले हामीले चाहेको होइन भन्ने जस्तो कस्तो अनुभूति भयो?
यो त्यो कुराहरू चाहिँ लेखिराख्दाखेरि चाहिँ इतिहास होइन, मैले खास चाहिँ तपाईँ जिम्मेवारीमा गयो भने तपाईँहरू आफू चाहिँ सोचिनुपर्छ होइन, आफूले चाहिँ इथिकल होइन उच्च नैतिकता प्रदर्शन गरेन भने तपाईँले गरेका गलतहरू पनि इतिहासमा कहीँ न कहीँ चाहिँ रेकर्ड हुनुपर्छ। अनि यो चाहिँ लेखिनु भनेको पनि उनीहरूले गरेका कुराहरू चाहिँ यो फर्ममा त रेकर्ड हुनुपर्छ। पछि कसैले हेर्दाखेरि चाहिँ यिनीहरू यो यस्तो थिए बेला। त्यसपछि आम मान्छेहरूको इतिहासहरू नलेखिन्थ्यो भने चाहिँ हाम्रो आम मान्छेको दृष्टिकोणबाट लेखिने इतिहास पनि त हो भन्ने कुरा हो क्या, त्यसमा त्यसरी राखेको हो। त्यो हो, त्यो विडम्बना हो नि त। त्यही चिजहरू चाहिँ तपाईँले पनि राम्रोसँग त्यो ट्राङ्गुलेट गर्नुभयो कि एउटा ठाउँमा हामी त्यो कुरा गरिरहेको थियो, अर्को ठाउँमा त्यस्तो व्यक्तिहरू पनि आइरहेका छन्। अनि त्यहाँ चाहिँ तिनीहरूलाई विशेष गरेर हाम्रो अब सार्वजनिक जिम्मेवारीको होइन उच्च तहमा पुग्नेहरूले चाहिँ भनेका कुरा र उनीहरू वास्तविक जीवनमा देखिएका विरोधाभासहरू पनि त्यहाँ उल्लेख गर्न खोजिरहेछन् क्या।
नै कतै मलाई चाहिँ त्यो कुरा पढ्दै गर्दा कस्तो अनुभव, कतै चाहिँ यी मान्छेले पनि सांस्कृतिक पर्यटन मन्त्री पाइदियो भने पनि खासै अचम्म मान्नु पर्दैन कि जस्तो लाग्यो क्या मलाई।
त्यो चाहिँ राजनीतिको विडम्बना हो यहाँ नेपालमा।
मलाई त्यो लागिरहेको थियो क्या। अनि अर्को देवदारको कुरा गर्नुभएको छ हजुरले होइन, देवदारलाई चाहिँ देवतासँग कति राम्रोसँग तुलना गर्नुभएको छ र त्यो काठ अहिले हामीसँग एकदमै प्रशस्त छ कि। यो कुरालाई पुस्तकमा भनेको थोरै कुरालाई, यो देवदारको कुरालाई हजुरले थोरै हजुरको मुखबाट भन्नु।
देवदार चाहिँ एकदम महत्त्वपूर्ण काठ हो र त्यसको एकदम धेरै उपलब्धता कर्णालीमा हुन्छ। अनि त्यो हाम्रो उखानै छ क्या, त्यो यति धेरै दीर्घजीवी हुन्छ त्यो कि होइन, उखानमै चाहिँ 1000 वर्ष खडी त्यो उडेर ठुलो हुँदाखेरि 1000 वर्ष जोगी बाँच्छ अरे, 1000 वर्ष पढी त्यो कुनै कारणवश ढल्यो भने पनि 1000 वर्षसम्म चाहिँ नकुहिएर ढल्छ।
त्यो
अनि 1000 वर्ष सडी त्यो सडेर गलेर सकिन अर्को 1000 वर्ष लाग्छ भनेको हजारै नलाग्ला, तर त्यो अत्यन्त लामो समयसम्म चाहिँ त्यो हुन्छ नि, त्यो उसमा चाहिँ भनेपछि त्यत्रो स्ट्रङ काठ होइन। त्यो काठको चाहिँ अहिले चाहिँ पुलहरू हुने होइन, पक्की पुल अथवा झोलुङ्गे पुल नहुने जमानामा स्थानीय मान्छेहरूले जनश्रमदानबाट बनाउने, विशेष गरेर यो साना मझौला नदीहरूका पुलहरू चाहिँ त्यस्तै काठबाट बनेका हुन्थे। तिनीहरू चाहिँ अत्यन्त दीर्घ समयसम्म चल्थे। अनि त्यो चाहिँ अब बिस्तारै लोप भइरहेछ। अनि त्यसको आकर्षण चाहिँ सांस्कृतिक आकर्षण पनि थियो र त्यस्ता काठका चाहिँ साँगोहरू बनाउने प्रविधि, क्यान्टिलिभर लिभर त्यो वुडन ब्रिजहरू, तिनीहरूको आफ्नै मौलिक परम्पराहरू थियो। त्यो परम्परा मात्रै होइन, त्यो आफैमा एउटा चाहिँ उत्सव, चाड पर्व अथवा यो आराधना जस्तो हो नि त। आराधना अझ यो शब्द चाहिँ सुइटेबल हो होइन, मलाई ठ्याक्क अहिले दिमागमा आउँदा एउटा साँगो पुल लगाउनु भनेको गएर सिधा चाहिँ काठ ल्याएर चाहिँ तेर्सो राखेर पुल लगाउने होइन नि। त्यो प्रक्रियामा गरिने चाहिँ पूजाआजादेखि लिएर मान्छेको सहभागिता हेर्नुभयो भने त्यो होल एउटा एउटा साँगो बनाउन चाहिँ तपाईँको त्यो रुख छानेर काटेर त्यो मैदान भन्छ, ठुल्ठुलो काठ चाहिँ ल्याएर त्यो हरेक स्टेज चाहिँ एउटा पूजाको शैली जस्तो हुन्छ क्या, त्यो आराधनामय नै हुन्छ। किनभने त्यसले सम्भावित ल्याउन सक्ने दुर्घटना त्यो शुभ हुनुपर्छ भन्ने मान्यता भएर त्यसलाई राख्ने दिन पनि निको हुनुपर्छ भन्ने चाहिँ अत्यन्त यो परम्पराबाट बन्थे तिनीहरू।
तपाईँको त्यहाँनिर यो सिजानिर छ नि अहिले पनि यो बढी पर्यटकीहरूको पनि आकर्षकको छ त्यो।
फोटो स्पट भएको त्यो होइन,
त्यो एकदमै त्यो म कहिलेदेखि देखिरहेको छु, त्यो उत्तिकै केही परिवर्तन गर्नु परेको छैन, तर पनि कति पक्की छ क्या त्यो पुल।
त्यस्तोहरू चाहिँ धेरै नै हुन्थ्यो। अब अहिले अलिकति त्यो क्लाइमेटिक चेन्जले ठुल्ठुला बाढीहरू एकाएक आउने गर्दाखेरि कति ठाउँको बगाएर पनि लिन्छ होइन, तर मान्छेले फेरि पुरानो तरिकाले तर त्यो काठ होइन, त्यस्ता पुलहरू लोप हुन थाले भन्ने चासोको क्रममा चाहिँ त्यो काठको बारेमा मैले बुझ्दै जाँदाखेरि चाहिँ त्यसको उपयोगिता त्यो त अत्यन्त धेरै त्यो भनौँ न महत्त्वपूर्ण चिज, त्यो हामीलाई मात्र होइन संसारभरि यो काठलाई चाहिँ विभिन्न धार्मिक विश्वासमा होइन, कुनै देशहरूमा कति देशको चाहिँ राष्ट्रिय चिन्हमा त्यो छ, कतिपय धर्महरूमा चाहिँ यो काठको महत्त्व छ, विभिन्न धर्ममा इन्क्लुडिङ हामीले मान्ने हाम्रो मष्ट या शिव या रामायण होइन, जहाँसुकै पनि चाहिँ यसको महिमा चाहिँ अत्यन्त धेरै भएको पाएपछि तर हाम्रैमा त्यो काठको जङ्गल छ होइन, हामीलाई केही पनि थाहा छैन जस्तो भयो क्या होइन। त्यो भएर मान्छेहरूलाई थाहा हुनुपर्छ कि यो काठको गरिमा कति छ भनेर क्या। अनि मैले अझ त्यहाँ त्यति बेला मलाई थाहा थिएन, अनि अहिले चाहिँ अस्ति भर्खरै एकजना एकदम ठुलो जस विद्वान हुनुहुन्छ होइन, तीर्थबहादुर श्रेष्ठ, म वनस्पतिविद, 2000 आजभन्दा 60 वर्ष अगाडि ठ्याक्क कर्णालीमै गएर बालाजुबाट हिँडेर कर्णाली पुगेर सैपालसम्म चाहिँ अध्ययन गरेको त्यहाँको पाखा पखेराहरूमा। उहाँले भन्नुहुन्थ्यो त्यहाँ गएर चाहिँ देवदारको जङ्गल देख्यौँ। अनि देवदारको जङ्गल देख्यो भने दुई तिनवटा कुरा चाहिँ तपाईँले पहिल्यै ठोकुवा गर्न मिल्छ, तपाईँलाई अध्ययन चाहिँ स्याउ हुन्छ, स्याफ्रोन हुन्छ। त्यति बेला हामीले लेखेका थियौँ भन्थ्यो क्या, होइन यहाँ देवदारको जङ्गल छ भनेको यो एरियामा चाहिँ स्याउ र स्याफ्रोन चाहिँ राम्रो हुन्छ भनेको। स्याउ चाहिँ एकदमै धेरै अहिले देखिरहेको छु मैले समाचारमा त्यहाँ बढिरहेको छ, स्याफ्रोन कस्तो छ भनेर मलाई सोध्दै हुन्थ्यो क्या होइन, भनौँ न। भनेपछि त्यो कस्तो एउटा त्यो उसँग पनि होइन त्यसले चाहिँ जोड्ने चिजहरू भयो। भनेपछि त्यसको बारेमा जान्नु पऱ्यो, अनि त्यसका उपयोगिता, त्यसलाई कमर्सियलाइज गर्न मिल्छ, त्यसलाई अरू ढङ्गले पनि जान्नु मिल्छ, त्यसको आफ्नै महिमा गरिमा छ भन्ने कुरा चाहिँ उजागर गर्नलाई यो लेखाएको थिएँ। अनि धेरै मान्छेलाई यसले नयाँ जानकारी र उत्साह भएको थियो।
तपाईँको कर्णालीको खोजदेखि सबै कुराहरू यो बुकमा छ होइन, कहिलेदेखि सुरु भयो र कर्णालीको चाहिँ अध्ययन 12-13 सालबाट चाहिँ उसले राष्ट्रगुरु नरहरिनाथले सुरु गर्नुभयो, महेन्द्र राजाले सम्मान भन्ने कुराहरू पनि छ होइन। तपाईँले एउटा कुरा चाहिँ एकदम हो, जब तिब्बतको सम्पर्कबाट छुट्नु कर्णालीको दुर्भाग्य हो हजुरको बुझाइमा कसरी?
हो, एब्सोल्युटली। यस्तो हो नि, there was a time, कुनै एउटा यस्तो टाइम थियो कि कैलाश र मानसरोवर पनि यही कर्णालीबाटै साथ भनेको यहाँबाट कन्ट्रोल हुन्थ्यो क्या होइन, त्यो टाइम थियो। अनि त्यो आसपासमा सुन खानीहरू पनि भएको ठाउँहरू छ, त्यतिसम्म थियो। त्यो रेकर्ड चाहिँ हामीले होइन विदेशी अध्येताले सुद्धा होइन त्यो कुराहरू चाहिँ राख्नु भएको थियो। अनि हामीलाई त्यो ताक्लाकोट, ताक्लाखार, ताउलाखार जसरी भन्छौँ होइन, त्यहाँको हाटहरूको बारेमा यति धेरै किंवदन्ती, यति धेरै गीत सङ्गीतमा त्यो चिज आउँछ कि त्यसको अत्यन्त धेरै त्यहाँ सम्भावना भनौँ न सम्बन्ध थियो। अब अलिकति पछि चाहिँ आधुनिकताको कुराहरू आयो, गाडी यस्तोहरूले चाहिँ तपाईँको त्यो मान्छेहरूको चाहिँ आवागमन, चहल पहल र उनीहरूका सम्बन्धहरूलाई रिडिफाइन गरिदियो र अनि त्यसपछि भूराजनीतिक परिवर्तनले चाहिँ त्यो ठाउँलाई कट अफ गरिदियो क्या। त्यो भएपछि हामीसँग बाँकी रहेको त्यही एउटा जटिलता मात्रै भयो। अल वेदर चाहिँ त्यहाँ मान्छे जाने आउने हुन्थेन, त्यो चाहिँ स्वाभाविक हो। तर आर्थिक गतिविधिको लागि चाहिँ तपाईँको सानो विन्डो ओपन हुँदाखेरि पनि त्यसले वर्षभरिको लागि उनीहरूलाई चाहिने आर्थिक गतिविधिसँग कनेक्ट गराइदिन सक्छ। त्यो सम्भावना त अझ धेरै हुन्छ। तब हामीले कहिलेकाहीँ चाहिँ कोस्टल एरिया भएका देशहरू जहाँ समृद्ध देशहरू छन्, युरोपमै भन्नुहोस् या होइन अब साउथ अमेरिकाहरू जतातिर, मलेसिया भन्नुहोस् या मालदिप्स भन्नुहोस्, तिनीहरूमा त्यो कोस्टल एरिया छ नि त, भनेको त्यहाँ सी बिचहरू छ, समुद्री कुराहरू, त्यसले चाहिँ तिनीहरूलाई चाहिँ व्यापारहरू, मान्छेहरूको भिजिटरहरू बढाउँछ, एकदमै धेरै बढाइदिन्छ नि त होइन। तर तिनीहरू चाहिँ अल सिजन चल्ने व्यवसाय होइन नि त्यो, किनभने त्यो त सी लेभल राइज भएको बेलामा चाहिँ त्यहाँ बल्ल पनि देख्दै देख्दैन होइन, कहाँसम्म पुगिसकेको हुन्छ, सब चिज हटाएर तिनीहरू चाहिँ त्यो अथवा एकदमै हेभी रेन हुने सिजनमा त्यहाँ चल्दैन होइन। तर उनीहरू चाहिँ वर्षको त्यो एउटा निश्चित विन्डो कुर्छन् क्या, अनि त्यो विन्डोमा व्यापक व्यापार गर्छन् होइन, उनीहरूको समृद्धि त आछ त। भनेपछि हामीलाई त्यो तिब्बत भनेको हिउँदमा कठिन हुन्थ्यो, त्यो हिउँ परेको बेलामा जान्थेनौँ फाइन, तर त्यो वर्ष 8 महिना, 7 महिना, 6 महिना, तिनै महिना पनि ओपन भएर राम्रोसँग चल्यो भने त हाम्रो लागि बाँकी महिना किन दुःख गरेर बस्नु त, पिपुल will enjoy गर्नलाई होइन। भनेपछि त्यो सम्भावनालाई हामी देख्दै देख्दैनौँ, कहाँ होला त्यस्तो अप्ठ्यारो छ यार, त्यो त बाटै कसो हुन्छ भने 12 महिना राउन्ड the clock चल्ने चाहिँदैन क्या हामीलाई। त्यो हामीलाई त्यो निश्चित विन्डो भयो, त्यसलाई क्यास गऱ्यो भने त बाँकी समय तपाईँलाई दुःख नगरेर खान पाउँछ भने हो। अनि त्यो हिसाबले चाहिँ त्यसको लागि हामीलाई भारतभन्दा बढी टिबेट चाहिँ हो क्या। त्यो
अब यो बुकमा चाहिँ सबैभन्दा अझ महत्त्वपूर्ण रूपले हेरिएको र अहिले पछिल्लो समय धेरैलाई चासोको विषय बनेको मस्टो के हो त भन्ने धेरैलाई उत्सुकता छ नि त। अब तपाईँको मुखबाट आज मैले मोस्टो के हो त यसको चाहिँ क्लियरफाई गरिदिनु।
मैले त्यो किताबमा मस्टो के हो भनेर मैले मेरो आफ्नो घोषणा अथवा मेरो आफ्नो परिभाषा चाहिँ गरेको छैन।
छैन।
मैले चाहिँ मस्टो मान्छेहरूले के के भनिरहेका छन्, मैले पढेको लिट्रेचरहरूले के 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 भन्छन् र मैले आफू फेरि मस्टो मान्ने परम्परामै जन्मे हुर्केको भएको भएर मैले के देख्छु अथवा हाम्रोमा के अभ्यास, हाम्रो वरिपरि चाहिँ कस्तो भइरहेको छ भन्ने कुराको एउटा त्यो एङ्गलबाट प्रस्तुत गर्न खोजिरहेको हो। किनभने म चाहिँ त्यो मस्टो संस्कृति योको एकदम विद्वान पनि होइन होइन। र सम्भवतः त्यही चिजको लागि चाहिँ अब मस्टो चाहिँ हामी कहीँ छ भने चाहिँ बाहिर अरू कोही विद्वान पनि हुँदैन होला जस्तो लाग्छ होइन। त्यो हुने त त्यहीँकै मान्छे हो नि त होइन।
त्यही हो।
तर हाम्रो ज्ञानलाई चाहिँ बाहिरबाट आएको मान्छेहरूले चाहिँ एउटा यो आउटसाइडर्सले अध्ययन गरेर होइन उनीहरूले चाहिँ एउटा तरिकाले चाहिँ व्याख्या गरेको हुन्छ क्या। ती व्याख्याहरू चाहिँ अपुरा छन् भन्ने मेरो तर्क हो खास। र अनि त्यो अपुरा अधुरा हुँदाहुँदै त्यसले चाहिँ कहिलेकाहीँ गलत त नभनौँ, संस्कृतिमा चाहिँ त्यो गलत तर्क भन्ने चाहिँ हुँदैन, किनभने मान्छेको विश्वास त उनीहरूको त्यो समयक्रमसँगै उनीहरूले चाहिँ अभ्यास गर्दै अनुसरण गर्दै गएका चिजहरू त बिस्तारै बिस्तारै फरक हुँदै जान्छन् होइन। एउटा रुटबाट आए, कुरा गर्दै जाँदा फरक हुँदै गए, अब त्यसपछि तेरो राम्रो यसको नराम्रो भन्न मिलेन होइन, किनभने उनीहरूले त एउटा अभ्यासबाट आइसकेका छ नि त होइन। अनि त्यो भएर तर एउटा कुरा चाहिँ फ्याक्ट चाहिँ के हो भने हामीलाई चाहिँ अहिलेको ग्लोबल अब नेपालको अथवा साउथ एसियाको डिस्कोर्स चाहिँ हिन्दुइजमको कुरा होइन, हिन्दुत्वको कुरा अथवा अरू होइन विचार उसको कुरा गऱ्यो भने हामी नेपालको लागि चाहिँ नेपाललाई डिफाइन गर्ने एउटा मौलिक परम्परा, विश्वास परम्परा चाहिँ मस्ट हो र त्यो हुनसक्छ कि त्यसले हामीलाई चाहिँ आफ्नो एउटा चाहिँ त्यो मौलिक अभ्यासहरू चाहिँ देखाउन सक्ने। त्यो मस्ट एक प्रकारको मस्टो विश्वासले एउटा त्यो डुर्खेम भन्ने एकजना स्कलर छन् होइन, उनले चाहिँ त्यो मान्छेहरूले चाहिँ के चिजहरूलाई चाहिँ प्रोफेन भनेर मान्छ, केलाई सेक्रेट भन्छ, के पवित्र मान्छ यो भन्ने कुरालाई चाहिँ लिएर त्योसँग जोडिएका चिजले चाहिँ एउटा समाज निर्माण गरेको हुन्छ भन्दा कि। अनि यो मस्टोलाई हेऱ्यो भने मस्टोले निर्माण गरेका समाजहरू छ क्या। हाम्रो त्यो एउटा मस्टो चाहिँ कतिपय मान्छेले कुलदेवता भनेर मान्छ होइन,
कुलदेवता।
तर कर्णालीमा चाहिँ एउटा कुलको मात्रै देवता होइन क्या एउटा मस्टो, त्यहाँ धेरै कुलको चाहिँ एउटा मस्टो हुन्छ। उसको लागि कुलदेवता छुट्टै हुन्छ, त्यो भएर मस्टो उसको फेरि छुट्टै हुन्छ। अब त्यो एउटा मस्टो मात्रै मान्दैन, फेरि त्यहाँ धेरै मस्टो मान्ने पनि हुन्छ। एउटा आफ्नो उसको पितृबाट आइरहेको होइन, आफ्नो परम्पराबाट आएको होला, कहिले उसको माइतीबाट, कहिले माटोबाट आएको हुन्छ, कहिले ऊ त्यो कुनै विशिष्ट परिस्थितिले चाहिँ मान्ने हुन्छ। भनेपछि एउटै मान्छेले धेरै खाले मस्टोहरूको पनि अभ्यास गरिरहेको हुन्छ होइन। अब यो मस्टो चाहिँ ठ्याक्क भन्दा हामीलाई 12 भाइ मस्टो होइन, एकदम धेरै सुन्ने चिज हो। अब कतिपयलाई चाहिँ 12 भाइ भनेपछि कुन चाहिँ हुन् भनेर भन्छन् होइन, तर त्यो गन्दै जाँदा त्यो 108, 100 भन्दा बढी चाहिँ नामहरू आइरहेको हुन्छन्। तर त्यो पनि एउटा चाहिँ जेलाई पनि मस्टो बनाइदिएर एउटा अलिकति होइन गलत व्याख्या भएको छ।
त्यो पनि छ।
अनि अर्को चाहिँ मस्टोभित्रको चाहिँ भेदहरूलाई चाहिँ पनि नबुझेर, किनभने त्यहाँ एउटा मस्टो मात्रै होइन, त्यहाँ भान हुन्छ, त्यहाँ देउती हुन्छ, त्यहाँ अथवा अरू होइन त्यहाँ पितृ पनि हुन्छन् होइन, पितृहरूको हुन्छ, कोही भुवारहरू हुन्छन्, मैयो हुन्छन्, अनि अब अरू के के हुन्छन्, के के धेरै हुन्छन् नि, लाठी हुन्छन्, महादेव हुन्छन्, अर्को हुन्छन् होइन।
मैया।
तिनीहरूको भित्रको नाता सम्बन्ध हुन्छ, तिनीहरूको अर्को रोलहरू हुन्छ, ती सबै पनि शक्तिको रूपमा पुजिराख्ने भएको भएर अनि त्यो मस्टोको बिचमा चाहिँ सामान्यीकरण गरेर सबैकै मस्टो त हो नि त्यहाँ विभिन्न नाममा भन्ने भयो। तर अब यसमा चाहिँ मलाई लाग्छ एक हिसाबको चाहिँ बृहत डिस्कोर्सहरू ल्याएर त्यो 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 ज्ञानलाई चाहिँ संश्लेषण गर्नलाई हामीलाई एकदम ठुलो विषयवस्तु छ जस्तो लाग्छ क्या। भनेको कहिलेकाहीँ हुन्छ नि तपाईँलाई विशाल एउटा कन्फरेन्स फर इक्जाम्पल होइन, एउटा बिग कन्फरेन्स अरे होइन, सो तपाईँको एभ्री कम्युनिटीबाट एभ्री लोकालिटीबाट होइन उनीहरूले मान्ने परम्पराको बारेमा चाहिँ अध्ययन गरेर अथवा त्योसँग जोडिएका मान्छेहरूका अभ्यासहरू सुन्दै जानु न होइन, संश्लेषण गर्दै जानु न, त्यसपछि त्यसले जे आकार जे रूप दिन्छ नि त्यो चाहिँ वास्तवमा एकदमै एकदमै गहिरो छ क्या त्यहाँ होइन। कुनै बेलामा चाहिँ त्यतातिर मान्छेहरूले काम गर्नुपर्छ भन्ने लाग्छ क्या। अनि त्यसले चाहिँ दुई तिनवटा कुरालाई गर्छ क्या। अहिले जस्तो मस्टो भन्दा बित्तिकै ए यो त रूढिवादी परम्परा है त अन्धविश्वास यस्तो भनेर कहिलेकाहीँ भन्छ नि, त्यो त कम्प्लिट त्यहाँभित्र केही केही चिजहरू होला जो चाहिँ ह्युमेनलाई चाहिँ डेरोगेटिभ बनाउने भनेको केही विभेद पनि होइन, जोखिमहरू बढाउने अभ्यासहरू छ हुन सक्लान्, अथवा त्यस्ता कुराहरूलाई चाहिँ रोकेर बाँकी अरू फर्मको मान्छेको त्यो विश्वास हो भने त त्यसलाई चाहिँ प्रमोट गर्यो भने स्पेसल्ली अहिलेको जस्तो चाहिँ एकदमै तनावपूर्ण संसारमा मान्छेको लागि राहत दिने ठाउँ चाहिँ त्यो हो कि त्यसलाई विश्वास दिने, आड भरोसा दिने होइन, त्यो मान्छेलाई विक हुन नदिने। किनभने त्यो कर्णाली अघि त्यो जर्जर अवस्थामा जाँदाखेरि पनि मान्छेहरू किन बाँचे त भन्दा तिनीहरूको त्यो विश्वासले हो।
अनि तपाईँले त्यहाँ ऊ पनि लेख्नु भएको छ कि यो मोस्टो परम्परा अथवा उसलाई चाहिँ एउटा जनगणनामा धर्मको आधारको रूपमा अथवा त्यसमा पनि लिनुपर्छ भन्ने तरिकाको एउटा मत राख्नु भएको छ, के छ यसमा?
होइन, त्यो चाहिँ त्यो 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 मेरो मत होइन कि त्यो त्यति बेला आएको कुरा थियो क्या। अनि त्यसले चाहिँ कसरी यस्तो छ कि जनगणनाहरू भनेको झट्ट हेर्दाखेरि चाहिँ सरकारले जनगणना गर्यो यो त राम्रो कुरा हो, किनभने यसले चाहिँ मान्छे कति थाहा हुन्छ, प्लानिङ गर्न सजिलो हुन्छ, सेवा दिन सजिलो हुन्छ भन्छन् होइन। तर त्यसलाई अर्को साइडबाट हेर्नुभयो भने जनगणनामा के के चिज लियो भने चाहिँ ठिक हुन्छ होइन। के के चिज लियो भने त्यसले चाहिँ लामो समयसम्म चाहिँ एक प्रकारको चाहिँ झगडाको बिउ रोपिदिन्छ क्या होइन। अनि विशेष गरेर यो धर्म, जात जाति होइन, यो छ नि भाषा, यिनीहरू भनेका बिग एजेन्डाहरू हुन् क्या होइन। यसले चाहिँ तपाईँको कालान्तरमा चाहिँ समाजमा उथल पुथल ल्याउँछ। त्यो एउटा चाहिँ जनगणनामा गरिने सानो चलखेलले चाहिँ कालान्तरमा चाहिँ एकदमै ठुलो, इन्डिया एउटा इक्जाम्पल हो। त्यो धर्मको नाममा चाहिँ मान्छेहरूलाई चाहिँ क्याटेगोराइज नगरेको भए इन्डिया जे थियो त्यो हुँदैन भन्ने मत पनि छ क्या होइन। मान्छे त हाम्रो पोलिट्रपी चाहिँ बहुसहिष्णु समाज हो क्या। मान्छेलाई चाहिँ म हिन्दू या म त्यो या त्यो भनेर मतलबै हुँदैन, उनीहरूलाई आफ्नो तरिकाको पारिवारिक रूपमा जे मानिरहेको हुन्छ त्यो कुरासँग सामञ्जस्यता भएको हुन्छ। तर तपाईँलाई ल्याएर ठ्याक्क क्याटेगोरी बक्समा राख्यो, यो बक्स त्यो बक्स त्यो बक्स भएपछि अब तिनीहरू चाहिँ एक थिए पहिला, अब यो बक्सले छुट्यो, ए यो त त्यतापट्टिको होस् त यतापट्टिको होस् भइदियो, अब डिभाइड ल्याइदियो नि त होइन। अनि त्यो चिजलाई अब मान्छेले चाहिँ पोलिटिसाइज गर्नु सक्यो, त्यसलाई इन्फ्लुएन्स गर्नेलाई फेरि तिनीहरूलाई एजेन्डा बन्न थाल्यो होइन। अनि त्यो एजेन्डाले चाहिँ पोलिटिकल आकार, आन्दोलनको आकार यो लिँदा लिँदा चाहिँ ठुला ठुला दुर्घटनाहरू पनि हुन सक्ने हुन्छ क्या। सो यो होल कन्टेक्स्ट चाहिँ हुँदै गर्दा यो धर्मको रूपमा चाहिँ अब मस्टोलाई हिन्दू भनेर चाहिँ फ्याट्ट भनिदिँदाखेरि चाहिँ हिन्दूको सबै गुणहरू चाहिँ मस्टोमा हुँदैन कि मस्टो प्राकृतिक
त्यो अलिकता अलि अन्याय नै हुन्छ जस्तो लाग्छ मलाई पनि।
हो। त्यो त्यो जुन हामीले बुझिरहेको हिन्दुइजमको त्यो देवी देवता 33 कोटीको एउटा चाहिँ परम्परा अथवा त्यो कसोबाट गाइडेड भएको छ नि त्यो, र अनि यतातिर चाहिँ मस्टो मान्ने भने चाहिँ प्राकृतिक फर्म हो क्या। त्यसो त न कुनै मूर्ति हुन्छ न केही, खोपो हुन्छ क्या खासमा विशेष होइन।
खोप हुन्छ त्यसैलाई।
त्यसलाई पूजा गर्ने चाहिँ खोपो हो, दियो बाल्ने हो, आफ्नो लागि के के चढाउने हो त्यो गर्ने हो होइन। तर त्यसलाई लगेर अब तपाईँले चाहिँ टेक्स्ट बुक बनाउनु थाल्यो भने चाहिँ यो गरेपछि मात्रै यो हुन्छ, यो हुँदैन। किनभने मान्छेले मान्ने चिज त सम्भवतः हाम्रो 200-300 वर्ष अगाडिका मान्छेले मस्टो मान्ने तरिका होइन, आम मान्छेले गर्ने अहिलेसम्म आएर कति परिवर्तन भइसक्यो होला क्या। तर त्यो स्वाभाविक हो र हुनुपर्छ पनि होइन। त्यो संस्कृतिको एउटा स्वरूप हो क्या, फिक्स हुँदैन, चेन्ज हुँदै जान्छ।
अब यो किताबको अन्तिममा चाहिँ कर्णालीका सम्भावनाहरूको बारेमा पनि उ गर्नुभएको छ। के छ कर्णाली जति हामीले भन्छौँ, जति एक पक्षले चाहिँ कर्णाली गरिब छ, कर्णाली असाध्यै पछाडि छ भन्छन्, त्यो एक अर्थमा ठिक छ। र एक अर्थमा चाहिँ कर्णालीमा धेरै सम्भावना छन् भनेर कति सम्भावना छ भनेर अध्ययन पनि हुँदैन के। कुनको कर्णाली नदीको के कति सम्भावना, कर्णालीमा कति जडीबुटी छन् तिनको सम्भावना के कति भनेर खास अध्ययन त देखाउँदैन। तर चाहिँ हामी भनिदिनलाई चाहिँ यति सम्भावना छ। अनि अर्को कुरा भने मैले अझ विशेष गरेर यहाँनिर जोड्न खोजेँ, म पछिल्लो समय म त्यसैलाई चाहिँ बढी केन्द्रित गर्छु कि जस्तो कि बजेट आएको छैन भन्छन्, तर एउटा गाउँपालिकाको ऊ के अरे महालेखाको प्रतिवेदन हजुरले हेर्नुभयो भने अनि त्यो बजेट चाहिँ त्यसरी चाहिँ हिनामिना र त्यस्तो चाहिँ त्यो त सोच्नै सकिन्न के, कसले ल्यापटप किनिदिएको छ, कसले के किनिदिएको छ, कहिले के गर्दै, अनि त्यस्तोलाई चाहिँ किन बजेट दिनु जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तोलाई किन दिनु होइन। त्यो भए हुनाले चाहिँ हामीले पाएनौँ भन्दा पनि हामीले सदुपयोग गरेनौँ भन्नेतिर चाहिँ ध्यान हुनुपर्छ कि नै, यो विषयमा हजुरको धारणा म।
सदुपयोग चाहिँ जनताले सदुपयोग गरे होइनन् क्या, दुरुपयोग गरे होइनन् क्या होइन। जनता त्यहाँ त छँदै छैन, उसको हातसम्म पुगेकै छैन नि त होइन। जनताले चाहिँ दुरुपयोग गरेकै हुँदैन त्यहाँ, अथवा त्यहाँका बासिन्दाले गर्दैन क्या, त्यहाँको संयन्त्रले गर्ने हो क्या। त्यो संयन्त्र कसको त? राज्यको संयन्त्र होइन। अहिले हामीले भ्रष्टाचार जसले गर्यो भने जनताले गरे होइन क्या, राज्यले गरे, राज्यको संयन्त्रमा हुनेहरूले गर्ने। अब राज्यको संयन्त्रमा चाहिँ त्यहाँको जनताले पनि त्यो भूमिका निभाइरहेको हुनसक्छ, बाहिरको मान्छेले पनि गरिरहेको हुन्छ होइन। त्यो चाहिँ जनताले चाहिँ उनीहरूलाई चाहिँ अकाउन्टेबल बनाउन सक्दैन क्या। राज्यले सुशासन प्रत्याभूति गर्ने हो नि त, राज्यको कमजोरी हो क्या। भनेपछि राज्यले आफ्नो बजेट दियो, तर उसकै कमजोरीले गर्दा त्यो बजेट चाहिँ त्यहाँ मुसाहरूले होइन त्यो सकाए होइन, सकाइरहेछ। तर त्यो भन्दै गर्दा राज्यले चाहिँ हामीलाई होइन त्यो हुनुभन्दा त नहुँदै बेस भनेर त हामीले भन्नै मिल्दैन, किनभने त्यो पाइरहेको चाहिँ त एकदमै थोरै हो।
त्यो त भन्नु।
त्यसले तपाईँलाई रूपान्तरणकारी विकास त गर्नै सक्दैन थियो। त्यसमा पनि भ्रष्टाचारहरू गरिरहेछ, त्यो जगजाहेर छ, तर त्यो सुधार हो, तर सँगसँगै चाहिँ त्यसलाई ल्याऊ भन्ने नै हुनु पऱ्यो होइन, हुने त त्यही नै हो। अब भ्रष्टाचार चाहिँ कहाँको मान्छेले बढी गर्छ र कहाँकोले गर्दैन भन्ने चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ नियत हो होइन, उसको चाहिँ चेतना, उसको नियत अथवा त्यहाँ कमजोरी लुपहोल्सहरूको फाइदा उठाउने हो। भनेपछि सरकारको संयन्त्रमा कहीँ न कहीँ लुपहोल्स छ र त्यसको फाइदा चाहिँ उनीहरूले उठाइरहेछ होइन भन्ने कुरा हो। त्यो अब आएर त्यसलाई सुधार गर्नलाई शासकीय सुधारका अभ्यासहरू गर्नु पऱ्यो होइन, त्यो गर्दै अनि त्यसपछि स्रोतहरू बाँड्नुपर्छ भन्ने। तर हामी कहाँ चाहिँ बजेट अब तर त्यो भन्दै गर्दाखेरि के पनि नभएको अवस्था चाहिँ होइन क्या, होइन।
त्यो त हो।
अनि गरिबी छ, त्यो भएको कुरा पनि भन्न सक्नुपर्छ, त्यो भन्दै भएन भने जस्तो अहिले पनि हामी यहाँ कुरा गरिरहेछौँ, 21औँ शताब्दीको काठमाडौँमा आएर कुरा गरिरहेछौँ होइन यो ठाउँ।
उम्, उम्,
तर अहिले हाम्रै त्यो मुगु जाउँ, जुम्लाका केही गाउँहरू जाउँ, अझ जुम्लाभन्दा अझ धेरै मुगुकै गाउँहरूतिर गम्था जाउँ, त्यहीँतिर जाउँ, अझै पनि मान्छे चाहिँ 17औँ शताब्दी 18औँ शताब्दीको जनजीवन बाँचिरहेको छ होइन।
उम्, छन्।
हामी अहिले दसैँमा अहिले त्यहाँ जाँदा त्यस्तै यस्तै भूमिकामा चाहिँ हामी पनि बसेर आउनुपर्ने होइन।
उम्।
भनेपछि त्यो अलिकति पाउँदा बित्तिकै हामीले त वाह पाइसक्यो यार, के अझ त्यो केही त छैन, अहिले त आइसक्यो भन्नु भन्दा पनि हामी बल्ल चाहिँ त्यो हुन्छ नि अलिकति मात्रै देखिरहेको छ। त्यो एउटै मान्छे तपाईँको त्यो 3 शताब्दी अपार्ट बाँचिरहेको छ नि त होइन। त्यसरी हेर्नुभयो भने त कहाली लाग्दो होइन अवस्था अहिले पनि।
त हुन्छ, हामी कार्यक्रमको अन्त्यतिरै छौँ। यसचोटि मैले अघि सुरुमा पनि हजुरलाई भनेको थिएँ, एकचोटि तपाईँको गीत गुनगुनाएर हामी कार्यक्रमलाई बिट मारौँ जस्तो लाग्छ थोरै।
अनि खासमा त्यो गीत चाहिँ अब किनभने आइसक्यो नि त होइन, तपाईँले कसरी सुन्नुभएको छ गुनगुनाउनु न, त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ।
अँ। म त्यति धेरै गुनगुनाउँदैन, तर सँगै गरौँ न त, ठिक छ। म मान्छे हुँ, म मान्ट हुँ, म मान्ट जुलमुराउँछु, हातमा
मान्ट हुँ म मान्ट हुँ म मान्ट जुलमुराउँछु, आत तप्त अग्नि झैँ त्यो अग्नि बुरबुराउँछु।
जुलमुराउँछु।
त्यो
एकदमै हुन्छ, फेरि सुनेर हजुरलाई म एक कुनै बेला हजुरलाई पुरा सुनाउँछु।
सुन, त्यो जस बिस्तारै अभ्यासमा चाहिँ आउनुपर्छ।
अन्त्यमा हजुर केही भन्नु छ?
त्यो दुइटै कुराको लागि जस तपाईँलाई विशेष गरी धन्यवाद होइन। र साहित्य पोस्टबाट यो चलिरहेको छ, साहित्य पोस्ट चाहिँ अब राम्रोसँग म आफै म पनि यसो फलो गरेर आउँछु यसको पेजहरू होइन, धेरै मान्छेहरू यसमा सहभागी हुनुहुन्छ र त्यहाँ चाहिँ किताबको चर्चा गर्न पाउने यो अवसर अनि स्पेसली यो कर्णालीको प्रेम, कर्णालीकै मान्छे हुँदाखेरि पनि हामीले यो पायौँ, यसको लागि धन्यवाद। र अब अहिले जस विगत केही दिन यता चाहिँ यो हरेक मान्छेको मन मस्तिष्क कर्णालीमय भएर झङ्कृत भइरहेको बेलामा हामी कर्णालीकै कुरा गर्न पाइरहेछौँ होइन। सायद यो समय सम्भवतः यो दशक चाहिँ कर्णालीको दशक हो। धेरै मान्छेहरूले ससाना प्रयासहरूबाट चाहिँ योगदान गर्न सक्यो भने बहुआयाम क्षेत्रबाट सङ्गीत, गीत, लेखनहरूदेखि लिएर अरू मान्छेहरूका आइडियाहरू, व्यापारहरू, युवाहरूले धेरै ठाउँहरूबाट चाहिँ आफूलाई स्थापित गर्न सक्नुहुन्छ। र नमुना यो के कर्णाली अवसर पायो भने आफूलाई भनौँ न प्रमाणित गर्न सक्छ भन्ने दिन सक्छ। र अनि यो होल प्रोसेसमा मैले थाहा पाएको मेरो किताबदेखि लिएर यो गीतसम्मको कर्णालीलाई कर्णाली बाहिरका नेपालीहरू सबैले अत्यन्त माया गर्छन्, अत्यन्त के मनबाटै होइन। सायद त्यो भएर पनि होला होइन, उनीहरू सब खुसी भइरहेको हुन्छन् कि। त्यसको लागि सबैलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। र मैले अन्त्यमा के भन्न चाहेँ भने पुस्तकको पनि धेरै चर्चा गरिरहन्छु अरू अन्य कार्यक्रममा पनि, तर चाहिँ म अन्त्यमा के भन्छु भने पुस्तक पढ्नलाई, पुस्तक बुझ्नलाई पुस्तक पढ्नै पर्छ। त्यसैले कर्णाली बुझ्नलाई चाहिँ सपादलक्ष पनि पढ्नै पर्छ। र चाहिँ माधव चौलागाईं आज हाम्रो स्टुडियोमा आउनुभयो, यस्तो कुरा गर्ने अवसर दिनुभयो, यसको लागि पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।